सानवी इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको आइपिओको नतिजा प्रकाशन गर्ने मिति तोकिसकेको छ। सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओको रिजल्ट चाहिँ कहिले प्रकाशन हुनेछ, यस कम्पनीको रिजल्ट प्रकाशन पश्चात सबैभन्दा पहिले हामीले रिजल्ट थाहा पाउनको लागि चाहिँ कसरी यसको रिजल्ट चेक गर्ने भनेर आजको यो भिडियोमा जानकारी दिन गइरहेको छु। यसैगरी सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ कतिजनाले हात पार्नुहुनेछ, कतिजनाको चाहिँ यस कम्पनीबाट हात खाली नै रहेछ, कम्पनीको अवस्था के कस्तो रहेको छ भनेर जानकारी दिनको साथै यस कम्पनीको ओपनिङ मूल्य चाहिँ के कस्तो रहेको छ भनेर यो भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू थाहा पाउनको लागि यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। आम सर्वसाधारणका लागि यस कम्पनीले 24,15,300 किता बराबरको आइपिओ बिक्री खुल्ला गरेको थियो र यो कम्पनीको आइपिओ भर्ने समय अवधिसम्म चाहिँ यस कम्पनीको आइपिओ हात पार्नका लागि 21,10,152 जना आवेदकहरूको आइपिओको लागि चाहिँ आवेदन परिसकेको छ र यो कम्पनीमा आवेदन दिने आवेदकहरूमध्ये पनि 2,41,530 जनाले मात्र 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने अन्य आवेदक 18,68,622 जना आवेदकको भने यस कम्पनीको आइपिओबाट हात खाली नै जानेछ। साथीहरू, यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकरण भएर पहिलो कारोबार गर्नका लागि यस कम्पनीले चाहिँ 120 रुपियाँ 74 पैसादेखि लिएर 362 रुपियाँ 22 पैसासम्मको ओपनिङ मूल्य चाहिँ प्राप्त गर्नेछ। आइपिओ बिक्री खुल्ला गर्नका लागि यस कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ भने BB+ is रहेको थियो र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्ने समयावधिमा चाहिँ 17.03 यस कम्पनीको इपिएस रहेको छ र कम्पनीको बारेमा मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। अब यस कम्पनीको रिजल्ट आइसकेपछि हामीले कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडले यस कम्पनीको आइपिओ चाहिँ आगामी हप्ता सोमबार अर्थात् जेठको 26 गते चाहिँ
3 बजेभित्र नतिजा प्रकाशन गर्ने गरी तयारी गरिरहेको छ। 3 बजे नै आइपिओको रिजल्ट हेर्नको लागि।
तपाईले एसबिआई मर्चेन्ट ब्याङ्कको आधिकारिक वेबसाइटबाट आइपिओ रिजल्ट चेक भन्ने अप्सनबाट सजिलै चेक गर्न सक्नुहुनेछ।
त्योभन्दा पहिले आइपिओको रिजल्ट थाहा पाउनको लागि सबैभन्दा पहिले तपाईँ गुगलको सर्च बारमा आउनुहोला र यहाँनिर तपाईँले चाहिँ एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ, www.nsmbl.gov.np भनेर। यति सर्च गरिसकेपछि तपाईँ यस किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडको आधिकारिक वेबसाइट रहेको छ र यहाँ आएर तपाईँले यहाँबाट सबैभन्दा पहिले चाहिँ आइपिओको रिजल्ट चेक गर्नलाई सक्नुहुनेछ। यदि तपाईँ यस इन्टरफेसमा आउन सक्नु भएन भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क भनेर गुगलमा सर्च गरेर पनि यो इन्टरफेसमा आउन सक्नुहुन्छ। यसको इन्टरफेसको चाहिँ युआरएल रहेको छ nsmbl.com.np भनेर। यो राख्नुभयो भने सजिलैसँग तपाईँ आउन सक्नुहुन्छ साथीहरू। यस इन्टरफेसमा आइसकेपछि यहाँनिर तपाईँलाई आइपिओ रिजल्ट अर्थात् राइट क्लिक भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला र एलोटमेन्ट स्ट्याटस भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले जुन कम्पनीको आइपिओको रिजल्ट चेक गर्न चाहनुभएको छ त्यसलाई क्लिक गर्नुहोला। जस्तै सानवी इनर्जी कम्पनी लिमिटेड, यहाँ चाहिँ फोरेन इम्प्लोइमेन्टहरूको लागि मात्र आइरहेको छ। यस कम्पनीको सर्वसाधारणतर्फको रिजल्ट पब्लिक भइसकेपछि Sanvi energy company limited for general public भनेर आउनेछ। तपाईँले यसरी सेलेक्ट गर्नुहोला। यहाँनिर तपाईँले आफ्नो बोइट नम्बर राख्नुपर्ने हुन्छ र त्यस पछाडि चेक भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ एलोटमेन्ट छ भने चाहिँ एलोटमेन्ट भनेर देखाउनेछ र तपाईँ एलोटमेन्ट हुनु भएन भने चाहिँ एलोटमेन्ट भएको छैन भनेर यहाँनिर सो हुन जानेछ। एकदमै इजी छ। सबैभन्दा पहिले आइपिओको रिजल्ट चेक गर्नका लागि चाहिँ हामीले यसरी एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडको आधिकारिक वेबसाइटमा गएर पनि आइपिओको रिजल्ट चेक गर्न सकिन्छ। र यस पछाडि चाहिँ अब केही घन्टा पछाडि तपाईँहरूले यो मेरो सेयरबाट पनि आफ्नो आइपिओको रिजल्ट चेक गर्नलाई सक्नुहुनेछ साथीहरू। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।